कारोबार गर्नु थियो तर खातामा पर्याप्त रकम छैन, अहिले चेक काटेर दिइदिन्छु, पछि भएको बेलामा लिइहाल्छ नि उसले भनेर सोच्नु भएको होला हैन? पर्खनुहोस्, घुम्न जाने धेरै ठाउँ छन्, जेल नै किन? यदि कसैले खातामा पर्याप्त रकम नहुँदा नहुँदा पनि कसैलाई चेक काटेर दिन्छ र चेक प्राप्त गर्ने व्यक्तिले भुक्तानीको लागि ब्याङ्कमा जाँदा भुक्तानी नभई ब्याङ्कले उक्त चेक बाउन्स गरिदिएमा उक्त व्यक्तिले तपाईँ विरुद्ध कानुनी कारबाही सुरु गर्न सक्छ। उक्त चेक बाउन्स भएको एक वर्षभित्र सम्बन्धित प्रहरी कार्यालयमा गएर उजुरी दिने हो भने सम्बन्धित प्रहरी कार्यालयले पक्राउ पुर्जी जारी गरी उक्त व्यक्ति विरुद्ध अनुसन्धान सुरु गर्छ। कहिलेकाहीँ अवस्था कस्तो हुन्छ भने हामी पहिले नै जान्ने भएर चेकमा सिग्नेचर गरेर राखिरहेका हुन्छौँ। उक्त चेक पनि कसैले भेटाएर लिएर गएर भुक्तानीको लागि ब्याङ्कमा दियो र भुक्तानी नपाएर बाउन्स गरिदियो भने सेम प्रोसेसले हामीलाई पक्राउ गरी कारबाही गरिन्छ। अब कुनै खाता दुईजना व्यक्तिको संयुक्त खाता हुन्छ, त्यसमा एकजना व्यक्तिले चेक सही गरेर दिँदैमा अर्कोलाई पनि कारबाही हुन्छ त? उक्त विषयमा नेपालको सम्मानित सर्वोच्च अदालतद्वारा हालसालै एक नजिर प्रतिपादित भई व्याख्या भएको छ। उक्त व्याख्यामा संयुक्त खातावाला मध्ये जुन व्यक्तिले सही गरी चेक दिएको हो उसैलाई मात्र कारबाही गरी पक्राउ गरिने व्यवस्था गरिएको छ। That's all for today. Keep watching Kanun Clock. It's law time.